के तपाईहरू पनि आफ्नो घरको कुनै पनि काम नबनेर तनावमा हुनुहुन्छ? सोचे जस्तो कुनै पनि काम भएको छैन, घरमा पैसा कति पनि टिक्दैन, सधैँ घरमा कल झगडा भइरहन्छ र आफूले सोचेको र आँटेको काम कुनै पनि बन्दैन भने यो सम्झनुहोस्, तपाईलाई यो प्याजको दानाले तपाईको भाग्य परिवर्तन गरिदिन सक्नेछ। अथवा यो प्याजको दानालाई एउटा उपाय भनिदिन्छु म, किनभने यो मैले गरेर हेरेर मात्रै तपाईहरूलाई भन्ने गरेको छु। यो प्याजको दानाले तपाईको भाग्य केही महिनामा बिस्तारै परिवर्तन गरिदिनेछ। के छ उपाय, के हो त यो प्याजमा त्यस्तो के छ, आज हामी त्यही कुराकानी सिक्नेछौँ। यदि तपाईँको घरमा कुनै पनि किसिमको कल झगडा भइरहेको छ, सोचेको कामहरू कहिले पनि पुरा भएको छैन, मनमा सधैँ अशान्ति हुन्छ, तपाईँले पैसा टन्न कमाउनुहुन्छ तर तपाईँको पैसा कहिले पनि टिक्दैन, यस्ता यस्ता किसिमले तपाईँ चिन्तामा हुनुहुन्छ र तपाईँको कामहरू अपुरा छन् भने यो प्याजलाई सही सदुपयोग गर्नुहोस्। यो प्याजले तपाईँको भाग्य बदलिदिनेछ। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए पनि स्वास्थ्य रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै आज हामी यस प्याजको बारेमा कुराकानी गर्नेछौँ। यदि तपाईँको घरमा कहिले पनि राम्रो भएको छैन भने सर्वप्रथम यो प्याजलाई लिनुहोस्। त्यसपछि के गर्नुहोस्, तीनवटा काँटी यो प्याजको वरिपरि तीनतिर मजाले यसरी तीनवटा फलामको काँटी ल्याएर यसरी गोब्नुहोस्, देख्नुभयो नि। त्यसपछि के गर्नुहोस्, ठ्याक्क धागोले यसरी यसलाई बान्नुहोस्। सर्वप्रथम प्याज लिनुहोस् एउटा, तीनवटा काँटी प्याजको वरिपरि गाड्नुहोस्। त्यसपछि धागोले यसरी झुन्ड्याउनुहोस्, मजाले झुन्ड्याउनुहोस्। त्यसपछि के गर्नुहोस्, यो प्याजलाई तपाईँले कि बिहानै कि साँझ घरको परिवारले सम्म नथाहा पाउने हिसाबले, छरछिमेकको त कुरै छोडिदिनुहोस्, आफ्नो घरको परिवारले सम्म नथाहा पाउने हिसाबले कि बिहानको समय कि साँझको रातिको समय तपाईँले मात्रै थाहा हुनु पर्यो, तपाईँलाई मात्रै थाहा हुनु पर्यो। यसलाई के गर्नुहोस्, आफ्नो घरको वरिपरि कति राउन्ड, 3 राउन्ड वरिपरि यसरी 3 राउन्ड लगाइदिनुहोस्, ताकि छरछिमेक तपाईँको घर परिवार कसैले पनि थाहा पाउनु भएन यो कुरा। कि बिहानको समय कि बेलुकीको समय, कि बिहान मान्छे नउठ्दै कि बेलुकी मान्छे सुतिसकेपछि यसरी नै सर्लक्क 3 फन्को घुमाइदिनुहोस् यो प्याजलाई। र आफ्नो मनमा लागेका, आफ्नो घरमा भएका समस्याहरू मनमा नै अथवा भन्दै जानुहोस्, भन्दै जानुहोस्, 3 फन्का लगाइदिनुहोस्। त्यसपछि दो बाटोमा अथवा जो मान्छेहरू बढी भिडभाड हुन्छ, जो मान्छेहरू आवजात बढी गर्छ, त्यहाँ लगेर के गरिदिनुहोस्, फालिदिनुहोस् अथवा राखिदिनुहोस्, ताकि त्यो बाटोमा तपाईँले राखिसकेपछि, यो प्याजलाई त्यहाँ राखिसकेपछि सबैको नजर यसमा जाओस्। पहिला तपाईँले यो कार्य गर्दाखेरि चाहिँ कसैलाई थाहा हुनु भएन, जुन कार्य तपाईँले गर्दै हुनुहुन्छ त्यो कार्य गर्दा चाहिँ सिर्फ तपाईँलाई मात्रै थाहा हुनु पर्यो, तपाईँको घर परिवारलाई सम्म थाहा हुनु भएन। यो कार्य गरिसकेपछि तपाईँले लगेर दो बाटोमा जब छोड्नुहुन्छ त्यस बेलामा भने तपाईँ छोडेर आइसकेपछि यो प्याजको डल्लामा सबैको नजर जानु पर्यो, ताकि त्यहाँ यो प्याजलाई सबैले देखुन्। हेर्नुहोस्, यसमा यति शक्ति हुन्छ। यो मैले गरेर प्रयोग गरेर विचार गरेर तपाईँलाई भन्न गइरहेको छु। तर के हुन्छ भनेपछि एकचोटि मात्रै गरेर हुँदैन है, यो कम्तीमा पनि 3-4 चोटि गर्नुपर्छ। महिनाको एकचोटि गर्दै जानुहोस्, महिनामा एकचोटि गर्नुहोस्, 3-4 महिनासम्म अथवा 5-6 महिनासम्म प्रत्येक महिना गर्दै जानुहोस्। यस्तो गर्नुभयो भने यो प्याजको डल्लाले तपाईँको भाग्य मस्त तरिकाले बिस्तारै बिस्तारै परिवर्तन गरिदिँदै जानेछ। तपाईँको सम्पूर्ण काम बन्नेछन्, पैसा टिक्नेछ, घरमा शान्ति छाउनेछ।
किनभने यो मैले प्रयोग गरेर हेरेर, मैले आफूले गरेर हेरेर मात्रै तपाईलाई भन्दैछु, ताकि यो कार्य गर्ने बेला फेरि कसैले थाहा पाउनु भएन। यो कार्य गरिसकेपछि फेरि सबैले थाहा पाए पनि केही फरक पर्दैन। यसमा सबैको नजर जानु पर्यो। तपाईले यो कार्य गर्नुभयो भने यो कार्य गरेर हेर्नुहोस्। काम गर्ने बेला तपाई सिवाय अरू कसैलाई थाहा हुनु भएन है। काम गरेर सकिसकेपछि तपाई आइसकेपछि चाहिँ यसमा सबैको नजर परोस्, ताकि त्यो नजर यसमा पर्यो भने तपाईको कार्यहरू सम्पूर्ण बिस्तारै बन्दै जानेछ, सुध्रिँदै जानेछ र तपाईले भनेअनुसारको परिणाम पाउनुहुनेछ। त्यसैले यो सानो प्याजको डल्लाले पनि तपाईलाई भरपूर रूपमा भाग्य परिवर्तन गरिदिन सक्नेछ। यो स्वयं मैले प्रयोग गरेर तपाईलाई बताउँदैछु। त्यसैले यसमा यति शक्ति छ कि यसले सब नजर र घरमा भएका नकारात्मक चिजहरूलाई यसरी खिचेर लान्छ कि कुरै छोडिदिनुहोस्। तीनवटा काँटी, फलाम र प्याज, हेर्नुहोस् यसरी जोडेर धागो प्रयोग सकिन्छ भने कालो धागो प्रयोग गरे झनै राम्रो हुन्छ। कालो धागो प्रयोग गरे पनि अत्याधिक मात्रामा राम्रो। यसरी प्रयोग गरेर हेर्नुहोस्, बिस्तारै बिस्तारै तपाईँको घरको सम्पूर्ण कार्यहरू सुध्रिँदै जानेछ, बन्दै जानेछ र भनेअनुसारको प्रतिफल तपाईँले पाउनुहुनेछ। हेर्नुहोस्, यति सानो प्याजको डल्लाको यति ठुलो महत्त्व छ यसलाई प्रयोग गर्न जान्यो भने। त्यसैले यसलाई एकचोटि प्रयोग गरेर हेर्नुहोस्। घरमा त्यस्तो किसिमको तपाईँको घरमा पनि छ भने कुनै पनि कार्यहरू बनेको छैन, सोचे जस्तो भएको छैन, विभिन्न कार्यहरूमा बाधा अड्कन आइरहेको छ, पैसा साथमा टिक्दैन, तपाईँले पैसा पनि टन्न कमाउनुहुन्छ तर बिहान तपाईँको साथमा पैसा भयो भने बेलुकी त्यो पैसा कहाँ जान्छ तपाईँ स्वयंलाई थाहा हुँदैन। त्यसैले त्यति महत्त्व छ यो कार्य गरेर हेर्नुहोस्। यो कार्य गर्ने बेला सिर्फ तपाईँलाई मात्र थाहा हुनुपर्छ। यति कार्य गरिसकेपछि घरको वरिपरि 3 फन्का लगाउनुहोस् र आफ्ना जे जे समस्याहरू छन् त्यो भन्दै 3 फन्का लगाएर उठेर सर्लक्क डोबाटोमा लगेर फालिदिनुहोस्, ताकि तपाईँ फर्केर आइसकेपछि यो अरूको नजर परोस्। यस्तो कार्य गर्नुभयो भने तपाईँको घरमा बिस्तारै सुध्रिँदै जानेछ। तपाईँको घरमा भएका विभिन्न किसिमका समस्याहरू बिस्तारै बिस्तारै हल हुँदै जानेछन्। यो मैले प्रयोग गरेर तपाईँहरूलाई बताउन गइरहेको छु भन्दै आजको विषय थियो जानकारीमूलक विषय प्याजको बारेमा। प्याजको प्रयोगले घरमा भएको नकारात्मक कुराहरूलाई पुरै हटाइदिनेछ भन्दै आगामी दिनहरूमा पनि तपाईँलाई म यस्तै जानकारीमूलक भिडियो लिएर म फेरि उपस्थित हुनेछु भन्दै र यस्तै खालका भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, ताकि हजुरहरूको एउटा सानो सब्सक्राइबरले मलाई आगामी दिनहरूमा अझै काम गर्ने हौसला प्रदान गर्नेछ भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यसको बारेमा सिक्नुहोला। धन्यवाद।